को हामी अब स्क्रिप्ट रिडिङ भइरहेको बेला हामी आइसकेका छौँ। चलचित्रको नायक पनि हाम्रो साथमा हुनुहुन्छ। सिनेपार्टी टिममा स्वागत छ आसिफजीलाई।
धन्यवाद आकाशजी। अघिसम्म अर्कै आवाजमा, अर्कै अहिले अर्कै आवाजमा कुरा गर्ने तिमी।
रमाइलो कुराकानी आज हामी गर्ने प्रयास गरिरहेका छौँ भने सबैजना टिम हुनुहुन्छ एकचोटि।
तपाईँ आवाज बदलिनु भएकोमा मलाई खुसी लागिरहेछ। अघिको आवाजमा कुरा गर्नुहोस् न तपाईँ।
अघिको आवाजमा। ओके, चलचित्र २ रुपैयाँ बन्दैछ अब नायक
चलचित्र 2 रुपियाँ भनेर कुन आवाज हो यस्तो? त आवाज सुनेकै थिएन अघि अफेयरमा।
त्यो अर्कै ठाउँबाट निकाले हो
हो, हुनसक्छ।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। निर्देशक नायिका पनि साथै हुनुहुन्छ।
भनेपछि साइन्स चाहिँ एकदम तरक्की गरिरहेको
के अरे
जनता जान्न चाहन्छ आकाशको यस्तो आवाज कसरी आयो?
त्यसो भए साइलीको कारण हुनसक्छ अझै।
को साइली? ऊ त माया हो, माया, हाम्री माया।
अरे
निर्देशक असीम शाह,
हजुर मै हो, धन्यवाद।
चलचित्र
2 रुपियाँका निर्देशक
कस्तो बन्नेछ? चलचित्र
कस्तो बन्नेछ? एकदम राम्रो बन्नेछ,
एकदम राम्रो।
राम्रो बन्नेछ।
चलचित्रमा आफ्नै मान्छेलाई मात्र लिनु भएको छ
त्यो एउटा गीतको यस्तो प्रभाव पर्यो हाम्रो डाइरेक्टर प्रड्युसर साहबलाई, आफ्नो मान्छे आफ्नै हुन्छ भने।
निर्देशकले।
त्यहाँदेखि यो अहिले भर्खर यो के भन्छ यसलाई, चेन चलेको छ, भर्खर सुरुवात हामीले गर्दैछौँ।
अलिकति पैसा पनि कम दिनुपर्छ भने सङ्गीतकार पनि आफै, एरेन्जर पनि आफै, अनि नायक पनि।
म सङ्गीतकार होइन,
हाम्रो त यस्तो छ, यो चलचित्रमा त सबैले पाउने नै 2 रुपियाँ हो होइन। 2 रुपियाँभन्दा माथि त कसैले लिएकै छैन। कसै कसैलाई 1 रुपियाँ दिउँ भनेर सोचेको थियो, बार्गेन नमिलेर सबैलाई 2 रुपियाँ दिनुपर्ने भयो।
2 रुपैयाँ निर्देशक आफैले पनि र कलाकारले पनि सायद २ रुपैयाँ पारिश्रमिकमै काम गर्ने भन्ने कुरा थियो। के हो खासमा यो?
त्यही हो।
होइन, हामी 2 रुपियाँको कलाकार भएर हो।
दुईवटा के के कलाकार टाइपको।
2 रुपियाँको कलाकार हो हामी, 2 रुपियाँका डाइरेक्टर, 2
अय्या,
यसलाई अलिकति स्पष्ट पारिदिनुहोस्।
रुपियाँका एक्टर।
अब होइन, हामीले चाहिँ 2-2 रुपियाँ लिएर काम गर्ने भनेका छौँ। अब 2 रुपियाँको अगाडि कति हो त्यो चाहिँ भन्नु मिल्दैन, तर अन्त्यमा चाहिँ 2 रुपियाँ हो।
अन्त्यमा चाहिँ 2 रुपैयाँ। नायिका पनि 2 रुपैयाँमै हो?
हजुर।
हजुर,
अन्तमा 2 रुपियाँ नै हो।
अन्त्यमा 2 रुपैयाँ नै। अलिकति क्यारेक्टरको पनि कुराकानी गरौँ। निश्चल बस्नेतसँग पेयरअप भएर अथवा त्यो खालको स्क्रिन सेयरको काम गर्दै हुनुहुन्छ, कस्तो छ मनमा अब निश्चल बस्नेतको जुन खालको एउटा प्रभाव छ दर्शकमा, त्यसले चाहिँ कस्तो प्रभाव पार्ला?
गाह्रो प्रश्न भएन त,
ओहो, सोच्नुपर्छ पक्कै।
कडा रहेछ यो त,
4 दिनपछि आउनु। के अरे
लेखेर घोकेर भन्छु।
4 दिनपछि आऊ, म सोध्छु यसको।
4 दिन पछाडि, 4 दिन पछाडि सुटमा पनि जाँदै हुनुहुन्छ।
एनिवेज, मैले 4 दिन होइन पर्सि जाँदै हो। निश्चल बस्नेत चाहिँ हाम्रो यो फिल्मको जब आइडिया आएको थियो त्यो बेलामा निश्चलसँग सेयर गरेको थिएँ मैले होइन, यस्तो खालको फिल्म मेरो दिमागमा आएको छ भनेर भन्दाखेरि त्यो बेला ओ ल यो त राम्रो छ भनेर उसले भनिसकेपछि अनि त्यसपछि ल तिमी र मै खेलिदिउँ क्या भनेर खास जोक गरेको थिएँ। अनि त्यसपछि उसले पनि हुन्छ भनेर भन्यो। अनि त्यो पछि त्यो आफैले पनि ल सिरियसली खेलिदिउँ नि त के हुन्छ भनेर सोच्दा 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 र अन्त्यमा लाइनअप पनि त्यस्तै भयो, निश्चल म नै खेल्ने भएँ। त्यसपछि अब सँगसँगै प्रमोद भयो, मेनुका भयो, राजन भयो, टिमअप गर्दै अब भनौँ न कलाकारको ऊ पुर्याउँ भनौँ न आवश्यकता।
आशिष शाहले यो चलचित्रको लागि निकै मिहिनेत पनि गर्नुभयो, ज्यान निर्माण कार्य पनि भयो के अरे होइन?
त्यस्तो त अब क्यामेरा माथि ल्याऊ भाइ, क्यामेरा माथि ल्याऊ, नसोधिकन तल नलाने क्यामेरा।
निर्माण कार्य दाइ कुन सिमेन्ट हो भन्नु पहिला, पहिला कुन सिमेन्ट हो यो?
थाहा हो, गाह्रो हुन्छ, सास रोक्नु पऱ्यो त्यस्तो भन्दाखेरि होइन। होइन, अलिअलि अब तयारी शरीर निर्माण भन्दा पनि अब स्क्रिप्ट निर्माणमा तयारी बढी भयो भन्नुपर्छ।
कतिको तयारी कतिको रह्यो?
वर्कसपहरू, अब स्क्रिप्ट रिडिङहरू, अब इनपुटहरू कलाकारको। यो फिल्म चाहिँ कस्तो हो भने मैले लेखेको छु भनेर मेरै मात्र हुनुपर्छ भन्ने छैन। त्यहाँ अब प्रमोदको कति राम्रो त्यसमा इनपुट छ, उसको आफ्नो क्यारेक्टरको लागि उसले देखेको चिजहरू उसले सेयर गरेको छ। त्यो सेयर गरेको चिजलाई चाहिँ हामीले राम्रो कति राम्रो लागेको चिजहरूलाई स्क्रिप्टमा इन्कर्पोरेट गरेका छौँ। त्यसै गरी मेनुकाको पनि इनपुटहरू छ। सबै आर्टिस्टहरूको आफ्नो आफ्नो तर्फको एक्सपिरियन्स सेयर गर्दै, इनपुट सेयर गर्दै त्यसलाई चाहिँ फाइनल ड्राफ्ट गर्नमा समय लाग्यो, तर राम्रो निस्केको छ भनौँ न।
बाबा मस्त मौला छक्का पन्जाबाट निकै त्यो चर्चित नामले पनि चिनिनु भयो।
जय बाबा मस्त म होला,
अब 2 रुपैयाँमा
नाम त नभनिहालौँ होइन,
अहिले नभन्ने
थोरै खुल्न मिल्यो, केही फरक परेन दर्शकहरूको लागि।
प्रमोद अग्रहरी हुनुहुन्छ उहाँ।
जस रमाइलो क्यारेक्टर हेर्न पाउनुहुन्छ त्यही नै हो।
रमाइलो कस्तो खालको हुन्छ? अलिकति ट्रेलर जस्तो मात्र।
ट्रेलर आउँदैछ भाइ, वैशाखमा ट्रेलर आउँदैछ, वैशाखमा ट्रेलर आउँदैछ है।
त्यो चाहिँ सस्पेन्स नै राखौँ, त्यो चाहिँ सस्पेन्स नै राखौँ।
सबै होलसेलमा कति।
अब निर्देशकसँग अलिकति बुझौँ चलचित्रको बारेमा। यतापट्टि नायकले कुराकानी गर्नुभयो होइन, अब तयारी निकै रह्यो भनेर, निर्देशकको तर्फबाट के तयारी रह्यो?
अब तयारी हामी लगभग गनमा सबै चिज लोड भइसक्यो त, अब बुटुटु हान्न मात्रै बाँकी छ होइन। अब हाम्रो तयारी सबै यस्तै नै हो, अब फ्लोरमा जान मात्रै बाँकी हो, जुन हामी 4 दिनपछि जाँदैछौँ।
4 बजी जाँदैछ। चलचित्रको प्रदर्शन मिति कहिलेलाई तय गरिसक्यो?
हाम्रो भदौ 30 गतेबाट चाहिँ भव्यताका साथ प्रदर्शन हुनेछ।
त्योभन्दा अगाडि अब गीत सङ्गीत रिलिज हुन्छ। गीत सङ्गीत भन्ने बित्तिकै राजन इसाको नाम आइहाल्छ यहाँनिर। गीत सङ्गीत कस्तो बनेको छ चलचित्रको?
अर्को टर्निङ पोइन्ट हो नेपाली म्युजिकको लागि भनेर भनिहाल्यो भने पनि धेरै ठुलो होला होइन। एउटा राम्रो चलचित्र फिल्मलाई कस्तो म्युजिक चाहिन्छ होइन, त्यस्तो टाइपको म्युजिक चाहिँ कम्पोज भएको छ हाम्रो मिज्यूबाट। र अब मिज्यूहरूको रेकर्ड थाहा नै छ तपाईँहरूलाई, कस्तो बनेको छ थाहा भइहाल्छ नि होइन र?
ल ठ्याक्कै हाम्रो मिज्यू पनि आइहाल्नुभयो।
राजन इशान कुराकानी गर्दा राजन राज शिवाकोटी पनि हुनुहुन्छ। नेपाली चलचित्रको गीत सङ्गीतमा एउटा दरिलो नाम भनौँ, अब मिजु मिजु दुईजना हुनुहुन्छ होइन। कुराकानी पनि योभन्दा अगाडि क्रममा गरिरहेको थियौँ। अब सुर्के थैली जस्तो, पूर्व पश्चिम रेल जस्तो गीतहरू पछि अब २ रुपैयाँको गीत आउँदैछ, कस्तो बनेको छ चलचित्रको गीत?
जे होस्, पहिलेका गीतहरू भन्दा अलिकति फरक छ यसपालि। मलाई पनि यो नयाँ टिमसँग, २ रुपैयाँको यो नयाँ टिमसँग काम गर्दाखेरि अर्कै किसिमको रमाइलो लागिरहेछ। डेफिनेटली राम्रो छ, केही सन्देशमूलक अलिकति विकासे टाइपकै छ यसपालिको गीत पनि।
विकास टाइपको अलिकति लोक फ्युजन पनि छ कि भन्ने
हजुर, लोक फ्युजनै हो। लोक फ्युजनमा त्यही विकासे, अब मेरो प्रायः तपाईँहरूले सुनिराख्नु भएको छ होइन, विकासे नै छ भन्ने
विकास जो दर्शकले मन पराउने गीत सङ्गीत अटाइएको छ २ रुपैयाँमा,
सम्भावना धेरै छ।
दर्शकले मन पराउनै पर्छ यो गीत त,
मन पराउनै पर्छ। किन?
त्यो गीतै त्यस्तो राम्रो छ। यो सुर्के थैली पूर्व पश्चिम पछिको थर्ड ऱ्याङ्कमा आउँछ होला सायद उहाँको कम्पोजिसनमा।
हामी ढुक्क छौँ।
म त ढुक्क छु।
ओके, राजन शिवाकोटी ढुक्क हुनुहुन्छ।
हामी अब सिर्जना गर्ने मान्छेलाई त ढुक्क त भइहाल्छ, अब बाँकी कुरा त पछि अब दर्शक श्रोताले के भन्नुहुन्छ त्यसमा भर पर्छ।
निर्देशकसँग अलिकति बुझ, चलचित्रको कथा
अब त्यसको लागि चाहिँ वैशाखसम्म चाहिँ कुर्नै पर्ने हुन्छ गीतको लागि चाहिँ।
गीत सङ्गीतलाई अलिकति चलचित्रको विषयवस्तुमा गइरहँदा २ रुपैयाँ भन्ने बित्तिकै अब २ रुपैयाँको खेल हुन्छ कि अथवा कथा विषयवस्तु के छ?
अब कथा धेरै गहिरिएर भन्न मिल्दैन होइन। अब यो चाहिँ 2 रुपियाँले ल्याएको समस्या हो। अहिले यसलाई सर्टकटमा बुझ्दाखेरि एउटा साधारण 2 रुपियाँले चाहिँ मान्छेको जीवनमा कसरी परिवर्तन ल्याउँछ, के के समस्याहरूमा झेल्छ भन्ने कुराहरू जे लिएको छ त्यति हो अहिले भन्दाखेरि चाहिँ सर्टकटमा। बाँकी चाहिँ अब ट्रेलरमा ल
पैसाको विभिन्न खेलहरूको कुराकानी चल्यो। अब आफैले निर्माण पनि गर्दै हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ चलचित्र निर्माण भन्ने कुरा?
चल्यो। यो निर्माण भन्ने कुरा एकदम सजिलो हुन्छ आफैले गर्दाखेरि चाहिँ, अर्काले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ, आफैले गर्दाखेरि चाहिँ धेरै सजिलो नै हुन्छ।
कर्कसपछि निकै समय लाउनु भयो, किन?
हामी बिचमा अब एड मेकिङतिरै बिजी थियौँ, स्क्रिप्ट हाम्रो चलिरहेको थियो होइन। अब हामी त्यसलाई स्टोरीमा रिभिजन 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 गरिरहेको थियौँ, टाइम टाइममा गरिरहेको थियौँ। फेरि माहौल पनि अलिकति त्यस्तो थिएन होइन, त्यसले गर्दाखेरि अलिकति समय लाग्यो, तर देर आए दुरुस्त आए टाइपको हो यो।
केही समय अगाडि चलचित्रको फन्टहरू सार्वजनिक गरिरहँदा, पोस्टरहरू सार्वजनिक गरिरहँदा अथवा कलाकारहरू सार्वजनिक गरिरहँदा चाहिँ मेनुकाको नाम अगाडि आएको थिएन। आसिफ शाह र निश्चल बस्नेत मात्र खेल्ने भन्ने कुरा थियो। मेनुकालाई किन लुकाइयो?
होइन, मेनुकासँग चाहिँ कुरा मात्रै गरेको थियौँ होइन, तर उसलाई चाहिँ मैले पुरा स्टोरी भनिसकेको थिएन। खास भन्नु पर्दाखेरि आर्टिस्टको आइसकेको थियो तर क्लियर भइसकेको थिएन क्या। अनि मेनुकालाई हामीले यस्तो यस्तो खालको क्यारेक्टर हो तर कम्प्लिट भइसकेको छैन, त्यसको पार्ट हामी अझै लेख्दैछौँ भनेर। किनभने अब उसलाई कम्प्लिट नसुनाइकन उसले यस र नो भन्न त सक्दैन नि त, त्यही भएर कम्प्लिट सुनाएर अनि मात्र त्यसपछि हामी अप्रोच गर्छौँ। तर थिन लाइन चाहिँ यस्तो हो भनेर स्टोरी चाहिँ भनेको थियौँ। तर पछि हामी बसेर जब डिटेलमा यो क्यारेक्टर चाहिँ यस्तो हो, यसको ग्राफ चाहिँ यस्तो हो भनेर, नर्मली कस्तो हुन्छ कलाकारहरूले त्यो क्यारेक्टर गर्ने नगर्ने डिसिजन गर्नको लागि पुरा ग्राफ देख्नुपर्छ। जो प्रमोदसँग पनि त्यही नै भयो। प्रमोदलाई पनि पहिला बन्दाखेरि पुरा बनिसकेको थिएन, यस्तो खालको क्यारेक्टर हो भने जब ग्राफ पुरा भयो त्यसपछि ल म यो क्यारेक्टर गर्छु भनेर भन्यो उसले, अनि ऊ इन भयो। त्यसै गरी मेनुकासँग पनि हामीले जब सबै फिल्मको भनौँ न ग्राफ देखायौँ, त्यसपछि अनि उसले चाहिँ ल म गर्छु भन्ने कुराहरू।
चलचित्रलाई अप्रोच कसरी भएको थियो मेनुकाजीलाई?
फोनबाट है, मैले फोन गरेँ है, फोनबाट
के अरे कुरा त धेरै अगाडि नै गर्नुभएको थियो, अनि त्यही हो
फोन गर्नुभएको थियो।
के यो साइली हिट भए पछाडिको षड्यन्त्र हो आसिफ र असिफको?
सिम्पली होइन, त्यो चाहिँ हुँदै होइन।
त्यो ग्र्याब गर्ने योजना हुन्छ नि गीत कलाकार।
होइन, धेरै अगाडि एउटा भिडियो हामी गरेको थिएँ होइन, अनि सब यो टिमसँग त्यतिखेर नै उहाँले यो फिल्मको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, अनि इन्ट्रेस्टेड छौ यताउति, अनि स्क्रिप्ट रेडी भएपछि सबै भइसकेपछि अनि सुनाउँछु भनेर भन्नुभएको थियो। अनि त्यसरी नै रमाइलो छ।
मायाको क्यारेक्टर कस्तो छ? मेनका जस्तै रमाइलो?
अलि अर्को त्योभन्दा नि रमाइलो छ, एकदमै त्योभन्दा नि रमाइलो छ।
त्योभन्दा नि रमाइलो, त्योभन्दा नि रमाइलो।
ओके, अब चलचित्र चाँडै नै फ्लोरमा जाँदैछ, निर्देशकलाई शुभकामना।
हजुर,
अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई त्यही अब एउटा स्तरीय फिल्म आउँदैछ, त्यसको लागि अब प्रतीक्षा गर्नुहोला। भदौ 30 गते हामी अब राम्रै चलचित्र बनाएर फर्किनेछौँ, त्यति भन्न चाहन्छु।